मन नपरेको सालीसँग बिहे गर्न परेर खुचिङ। ए साँच्चै भेना, तिम्रो मन म माथि कसरी पलायो?
दिनै आउनु पर्दो रहेछ नि माइली।
मैले जिस्केर मसँग बिहे गर भनेको साँच्चै भयो है भेना?
ख्याल गर्दा स्याल पल्टिन्छ भन्छन्, त्यही भएर ख्याल गर्नुहुन्न नि माइली।
मामा माइजूले घर बिग्रेको छोरी भिडायो भनेर कुनै गुनासो त छैन नि भेना?
छैन छैन, त्यस्तो छैन। यति मिठो भाका भएको साली नानी मामा माइजूले मलाई दिए। तिम्रो मिठो भाकाले मेरो सबै दुःख बिर्साइदिन्छ नि साली।
त्यति मात्रै हो र? म तिम्रो छेउमा बसेर सधैँ गीत गाइदिन्छु नि है भेना।
माइली, म त कति भाग्यमानी है, तिम्रो गीत सुनेर सधैँ निदाउन पाउने भए। ल भन त माइली, तिमीलाई के के गहना हालिदिनु पर्ने हो कुन्नी?
अरू केही किनिदिनु पर्दैन भेना, एकपट्टि टीका अलिकति सिन्दुर किनिदेऊ भइहाल्छ नि।
कठैबाट भेना गरिब छ, केही माग्नु हुँदैन भन्ने पनि थाहा छ है माइलीलाई।
धेरै गहना लाएर के नै हुन्छ र भेना, पछि पछि कमाएर लाउला नि त।
तल माघे सङ्क्रान्तिको मेला लागिरहेछ, तिमीलाई हामीलाई घुम्न पनि हुन्छ। अनि तिमीलाई यसो एउटा टिल्लरी एउटा जन्तर हालिदिनु पर्यो। मलाई त केही चाहिँदैन, तिम्रो माया मात्रै भए पुग्छ। ल तिमीहरू जाऊ लु जाऊ, भोलि बिहानै उठेर सुँगुर पाठा खेलाउनु पर्छ। अहिले गएर सुत त लु जाऊ। ए केटकेटी हो।
आज त हामी तपाईँहरूसँगै सुत्ने हो।
आज त हामी यहीँ सुत्ने हो।
माइली, त्यो एक बोतल ल्याऊ, साह्रै क्यारम क्यारम भयो।
कस्तो क्यारो क्यारो हुन्छ र यो केटा मान्छेको जातलाई जहिले रौसीको टलटलमा बस्नु पर्ने।
तँलाई त
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भनेको यही हो।
बिहारेकै रात त यति साह्रो नपड्कन हौ।
लौ।
यति साह्रो गाली नगर न त।
खै म राखिदिन्छु समाट त।
1 2 3।
यो बच्चाहरूलाई सुताउनु हो माइली।
तँलाई हो।
ओके।
अब मैले कसरी सुताउनु रहेछ है?
1 2 3।
होइन, कति खेलेको तिमीहरू त? भोलिबाट स्कुल जान पर्दैन कि के हो? ए सुकु, अल्टो सर तिमी, अल्टो सर न।
जान्न के?